दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार तपाईमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, आकस्मिक रूपमा मन्त्री परिषदको बैठक भर्खरै सुरु भएको छ। के के छन् त एजेन्डा, यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। नागरिकको जीवन र जीविकोपार्जन सहज बनाउन सरकार लागि परेको उप प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। स्थापना दिवसको अवसरमा लुम्बिनी प्रदेश प्रमुखको व्यङ्ग्यात्मक कविता, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिनेछौँ। साथै रवि लामिछाने प्रकरणबारे चितवनको सहारामा कसरी बढ्दैछ त मुद्दा अगाडि, यसबारेमा पनि विशेष जानकारी। पूर्व राष्ट्रपति भण्डारीको सक्रियताले नेकपा एमालेमा खैराबैला, ज्वाइँसँगको अवैध सम्बन्धका कारण प्रेमिकाको विवश रूपमा हत्या, 22 वर्षीय युवा 3 अर्बको अवैध कारोबारमा संलग्न भएको आरोपमा पक्राउ, यौन सम्बन्धको पोल खोलिदिएको न्युमा 69 वर्षीय वृद्धको विवश रूपमा हत्या, यसबारेमा पनि जानकारी आजको समाचारमा। योगेश भट्टराईले माधव कुमार नेपालको काउन्टर जवाफ, ओलीको दास भएर बस्नु पर्छ भन्ने मान्यता राख्नेलाई अरू के भनौँ। रामकुमारी झाँक्री नेकपा एमालेमा फर्किने तयारी, यस्तो छ तयारी। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस महामन्त्री गगन कुमार थापाबीच भेटवार्ता भएको खुलासा। के सरकार फेरबदल हुन्छ त? विवाह भएको 2 महिनामै युवतीको हत्या, श्रीमान फरार। अमेरिकालाई मेक्सिको कि राष्ट्रपतिको जवाब, सम्प्रभुतामा सम्झौता हुँदैन। बैंक खाता जफत, घर मर्मत गर्न पैसा छैन, 2 लाख ऋण लिएर महाबलेश्वर बने ममता, यसबारेमा पनि जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी खोल्ने चर्चासँगै हर्क साम्पाङको यस्तो प्रतिक्रिया। र काठमाडौँ महानगरपालिकामा विवाद, बालेनको कारबाहीले विदामा गुरगाई, ओलीले अर्कालाई नियुक्ति गर्दै र पार्टीभित्र खैलाबेलाको संकेत। प्रहरले हेर्न थाल्यो गुण्डागर्दी पृष्ठभूमिका युवाहरूलाई कुण्डली र इन्काउन्टर गर्ने सम्मको तयारी। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अध्यादेशबाट जन्मिएको पार्टीले अध्यादेशको विरोध गरिरहेको भन्दै टिप्पणी गरिरहेका नेकपा एमालेका सचिव योगेश भट्टराईले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जवाब फर्काएका छन्। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले अध्यादेशबाट जन्मिएको एकीकृत समाजवादीले नै अध्यादेशको विरोध गर्नु अचम्म लाग्दो रहेको बताएका थिए। योगेशको सो अभिव्यक्ति एकीकृत समाजवादी लक्षित थियो। एमालेबाट विभाजन भएर यस गठन भएको हो। उनले सो अभिव्यक्ति दिएपछि संसदमा नै रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कुनै पनि प्रतिक्रिया दिएका थिएनन्। तर विराटनगरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै योगेश भट्टराईको नाम नलिई ओलीको दास भएर बस्नुपर्छ भन्ने मान्यता बोकेको मान्छे भन्दै कटाक्ष गरेका छन्। उनले एमालेकै एकजना सांसद महिला विद्रोह गर्नुपर्छ भन्ने सबैभन्दा ठूलो आवाज उठाउने भन्दै थिए। उनलाई सबैभन्दा बढ्ता पोलेछ। बरु दास भएर बस्नुपर्छ भन्ने मान्यता उनमा थियो होला, तर हामी दास हुन चाहेनौँ, हामी क्रान्तिकारी कम्युनिस्टको रूपमा अगाडि बढ्न चाह्यौँ, नेपालले भनेका थिए। शुक्रबार बसेको संसद बैठकमा माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी केन्द्रित गर्दै उनले भनेका थिए, जुन अध्यादेशबाट जन्मिएको पार्टी हो त्यो पार्टी अध्यादेश गलत हो भन्दैछ। यो चाहिँ बडा गजब छ, अचम्म लाग्दछ। अध्यादेशबाट जन्मिएको छ, अध्यादेश ठिक छैन भनिरहेको छ, यो के हुन लागिरहेको छ नेपालमा, अचम्मै भइराखेको छ। तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारको पालामा अध्यादेश ल्याएर नेकपा एमाले विभाजन गरी नेपालले नयाँ पार्टी गठन गरेका थिए। सिङ्गो नेकपा एमालेको पालामा माधव कुमार नेपाल गोटमा नै रहेका योगेश भट्टराई पार्टी फुटको बेलामा भने 10 बुँदे सहमति गर्दै मूल घरमा नै फर्किएका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाथिभारा क्षेत्रमा देखिएको विवाद समाधानका लागि गृह मन्त्रालयले बनाएको वार्ता समितिले समस्याको समाधान गर्न नसक्ने निष्कर्ष आन्दोलन र समूहले निकालेको छ। यो राजनीतिक विषय भएकाले कर्मचारीबाट नभई राजनीतिक तहको समिति बन्नुपर्ने उनीहरूको माग छ। सरकारले वार्ताका लागि न्यूनतम वातावरण पनि नबनाएको गुनासो उनीहरूले गरेका छन्। सङ्घीय सरकारले लिएको पहललाई हामीले सकारात्मक रूपमा लिएका छौँ। किराँत याकथुङ चुम्लुङका केन्द्रीय अध्यक्ष प्रेम यक्तेनले भने वार्ता वार्ता समिति पोलिटिकल लेभलमा आउनु पर्थ्यो, एकजना कर्मचारी लेभलमा आयो, यसबाट समस्याको समाधान हुन सक्दैन। वार्ताका लागि संघीय सरकारले लिएको पहललाई भने आफूहरूले सकारात्मक रूपमा लिएको उनले बताएका छन्। आन्दोलनरत समूहले ताप्लेजुङमा पक्राउ परेका प्रदीप मादेन सहितका 3 जना कार्यकर्ता रिहा हुनुपर्ने, केबल कार निर्माण कार्य रोकिनुपर्ने माग राखेका छन्। ताप्लेजुङका कार्यकर्ता छोड्ने त होइन, हिजो आइतबार दमकमा पक्राउ परेका 8 जनालाई पनि म्याद थपका लागि चन्द्रगढी लगेको खबर छ। उनले भने यसरी त वार्ताको वातावरण बन्न सक्दैन। गृह मन्त्रालयसँगै मामिला तथा सामान्य प्रशासन मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालय र सहरी विकास मन्त्रालयका प्रतिनिधि पनि रहने गरी आइतबार वार्ता समिति गठन गरेको छ। ती मन्त्रालयका प्रतिनिधिको नाम भने उल्लेख गरिएको छैन। आन्दोलन र समूहले कोशीका 9 जिल्ला ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, सङ्खुवासभा र तेह्रथुम जिल्लामा यातायात बन्द गराएका छन्। आज सोमबारसम्म पनि माग सम्बोधन नभएर मंगलबार भोलिदेखि 9वटै जिल्लामा आम हडतालको घोषणा गरिएको छ। गत माघ 12 गते पाथिभारा क्षेत्रको बलुडाँडामा प्रहरी र आन्दोलनकारीबीच झडप भएको थियो। झडपको क्रममा गोली चलेको थियो। गोली लागेर आन्दोलनरत समूहका 2 सहित 5 जना र सुरक्षाकर्मीतर्फ 21 जना घाइते भएका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सबैले आत्मविश्वासका साथ काम गरेमा अब नेपाल पछाडि पर्नुपर्ने कुनै कारण नरहेको बताएका छन्। श्री पञ्चमीका अवसरमा फिनिक्स एस्पिरेसन स्कुलद्वारा आयोजित युवा अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले विकासका पूर्वाधार बनाएर र आधुनिक गुणस्तरीय शिक्षा दिएर युवाहरूलाई विश्व बजारको प्रतिस्पर्धी बनाउने संकल्प पनि गरेका छन्। विदेशमा गएर नेपाली युवाले अरूका देश बनाएका छन्, अब हामीले आफ्नै देश बनाउन ध्यान दिनुपर्छ। हामीसँग 1 करोड युवा अहिले पनि स्वदेशभित्रै छन्, त्यसैले अब हामी हाम्रो देश बनाउँछौँ। विद्यार्थीहरूलाई आग्रह गर्दै प्रधानमन्त्री ओलीले भने यस देशबाट गरिबी समाप्त पार्नुपर्छ, देशको स्वाधीनताको झण्डा झुक्न दिनु हुँदैन र देशलाई समृद्ध नेपाल बनाउन सक्नुपर्छ। प्रधानमन्त्री ओलीले ज्ञान भूमि र तपोभूमिका साथै पुर्खाको गौरव गाथाले भरिएको नेपाल कहिले पनि देशको अधीनमा कहिले पनि कुनै देशको अधीनमा बस्नु नपरेको स्मरण गराउँदै विद्यार्थीहरूलाई देशभक्तिलाई शिरमा बोकेर इमान्दार बन्नेमा सफलतामा पुग्न सकिने सुझाव दिएका छन्। उनले विद्यार्थीहरू अरूको बहकाउमा लाग्न नहुने र असल नेपाली संस्कारलाई पछ्याउनु लाग्नुपर्नेमा जोड दिँदै युवाहरूका लागि स्वदेशमै अवसरहरूको सिर्जना गर्न सरकारले विशेष ध्यान दिइरहेको दावी गरेका छन्। नेपाल र चीनबीचको सम्बन्धबारे एक विद्यार्थीको प्रश्नमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले चीन, भारत लगायत विभिन्न देशसँग मित्रवत सम्बन्ध राख्दै आएको बताउँदै हालैको औपचारिक भ्रमणका क्रममा बेल्ट एन्ड रोड इनिसिएटिभको फ्रेमवर्कमा सम्झौता लगायत विभिन्न सहकार्य विस्तार भएको बताए। नेपालको भलाइका लागि तपाईले देखेको सबैभन्दा ठूलो सपना के हो भन्ने प्रश्नको जवाफमा प्रधानमन्त्री ओलीले समृद्ध नेपाल, सुखी नेपाली नै आफ्नो ठूलो सपना भएको स्पष्ट पारेका छन्। प्रधानमन्त्री ओली सक्षम विद्यार्थीहरूले उनका रुचिका विविध पक्षमा पनि प्रश्न गरेका थिए। पछिल्लो समयमा सरकार ढल्यो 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 भन्दै विपक्षी दलहरूले आक्रोश पोखिरहँदा केपी शर्मा ओलीले ढल्यो भन्नेहरू नै आफै ढल्न थालेको बताएका छन्। साथै केपी शर्मा ओलीले नेपाल समृद्ध देश बन्नुपर्ने बताए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सहारा चितवन सहकारी संस्था ठगीमा संलग्नता रहेको प्रतिवेदन प्रहरीले तयार पारेको छ। प्रहरीले रवि सहितको संलग्नता रहेको दाबीसहित बुझाएको प्रतिवेदनलाई आधार मानेर आज जिल्ला अदालत चितवनमा मुद्दा दायर गर्ने तयारी भइरहेको छ। सहारा चितवन सहकारीको रकम गैरकानुनी रूपमा सङ्गठित तवरले अपचलन र ठगी गरेको अभियोग प्रतिवेदनमा लगाइएको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। रवि सहित 14 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गर्न प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय चितवनले अभियोग पत्र तयार गरिसकेको छ र आज मुद्दा दर्ता गर्ने तयारी रहेको जिल्ला न्यायाधीश वक्ता शान्ति प्रसाद लुइटेलले जानकारी दिए। आज मुद्दा दर्ता गर्ने तयारी गरिरहेका छौँ। आज भ्याइएन र भोलिको लागि तयारी छ। अनुसन्धान प्रतिवेदनमा पूर्व गृहमन्त्री रवि लामिछाने, उनका व्यावसायिक साझेदार एवं नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी, प्रहरीकै पूर्व असै रामबहादुर खनाल र कुमार रम्तेल सहित 14 जनालाई प्रतिवादी बनाउने तयारी छ। प्रहरी अभियोजन पत्रमा रवि प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा 10 करोड 80 लाख रुपियाँ गएको देखिएकाले रवि सहित गोर्खा मिडियाका 4 जना सञ्चालकका नाममा कायम गरिएको जनाइएको छ। बचतकर्ताहरूले 38 करोड रुपियाँ भन्दा बढी रकम ठगी गरेको आरोप लगाउँदै प्रहरीमा जारी प्रहरीमा जारी दिएका थिए। सहकारीबाट जीवी राई सहितका प्रतिवादीका नाममा रहेका विभिन्न 6वटा कम्पनीमा गैरकानुनी तरिकाले 43,14,79,928 रुपियाँ गएको निष्कर्ष प्रहरीले निकालेको छ। रविले यसअघि बुटोलस्थित सुप्रिम सहकारी ठगीमा रूपन्देही जिल्ला अदालतमा 1 करोड रुपियाँ धरोटी बुझाइसकेका छन् भने सूर्यदर्शन सहकारी ठगीमा 65 लाख र स्वर्णलक्ष्मी सहकारी ठगी काठमाडौँ जिल्ला अदालतमा 60 लाख रुपियाँ धरोटी बुझाएर रिहा भएका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। अवैध शारीरिक सम्बन्ध थाहा पाएपछि प्युठानको गौमुखी गाउँपालिका 5 का 69 वर्षीय चिन्तामणि उपाध्यायको हत्या आरोपमा पक्राउ परेका दुईजनालाई प्रहरीले सार्वजनिक गरेको छ। प्रहरीले गौमुखी गाउँपालिका 5 का 51 वर्षीय लोकबहादुर गिरी र सोही ठाउँ बस्ने 50 वर्षीय जेदु कुमारी न्यौपानेलाई आइतबार सार्वजनिक गरेको हो। उनीहरू नाताले सासु ज्वाइँ हुन्। लोकबहादुर जेदुकी बहिनीका श्रीमान हुन्। उपाध्यायलाई लोकबहादुर र जेदु कुमारीले ढुङ्गा र बन्दुकको बटले हानेर हत्या गरेको खुल्न आएको प्रहरीले जनाएको छ। प्युठान प्रहरी प्रवक्ता एवं प्रहरी उपरीक्षक केशव केसीका अनुसार यही माघ 19 गतेको बिहान गौमुखी गाउँपालिका 5 उपल्लो फुर्सेधारा स्थित खुङ नारीकोट जोड्ने कच्ची भित्री सडकमा उपाध्याय मृत अवस्थामा फेला परेका थिए। टाउको, अनुहार, नाक र मुखमा गहिरो चोट र रगताम्य अवस्थामा फेला परेको शवको अनुसन्धान गर्ने क्रममा प्रहरीले अवैध शारीरिक सम्बन्ध लुकाउन वृद्धको हत्या गरेको निष्कर्ष निकालेको छ। रोजगारीका सिलसिलामा श्रीमान भारतमा र छोराछोरी सबैको विवाह भइसकेका कारण घरमा जेदु कुमारी एक्लै बस्दै आएकी थिइन्। उनले सुरुमा चिन्तामणिसँग सम्बन्ध बनाएकी थिइन्। चिन्तामणिसँग प्रेममा हुँदा जेदुको सम्बन्ध आफ्नै ज्वाइँ लोकबहादुरसँग पनि थियो। श्रीमान भारतमा रहेको बेला यौन प्यास मेटाउन जेदुले प्रेमीसँग यौन सम्बन्ध बनाउँदै आएको अनुसन्धानबाट देखिएको प्रहरीले जनाएको छ। एक वर्षअघि लोकबहादुरलाई आफ्नै घरमा बोलाएर जेदु यौन क्रियाकलापमा मस्त थिइन्। दुवैजना एकै ठाउँमा सुतेको देखेपछि चिन्तामणिले चुक्को लगाएर थुनेका थिए। उनले कोठामा थुनेर गाउँले बोलाएका समेत पुष्टि भएको छ। त्यही रिसिभको बदला लिन जेदु र लोकबहादुरले हत्याको योजना बुनेको अनुसन्धानबाट खुलेको प्रहरी निरीक्षक केसीले जानकारी दिएका छन्। हत्यापछि प्युठान प्रहरी प्रमुख निरीक्षक केसीले जानकारी दिए। प्रहरीले अनुसन्धानका क्रममा उनीहरूबाट एक थान भरुवा बन्दुक, मोबाइल र नगद 7,000 रुपियाँ समेत बरामद गरेको छ। उनीहरूबीचको त्रिकोणात्मक सम्बन्ध, मदिरा सेवन र पुरानो रेसिपीका कारण हत्या भएको प्रहरीले निष्कर्ष निकालेको छ। लोकबहादुर र जेदु दुवैले हत्या गरेको स्वीकार गरेका छन्। उनीहरू विरुद्ध कर्तव्य ज्यान मुद्दामा थप अनुसन्धान अगाडि बढेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विराटनगर 5 विशाल चोकमा 14 वर्षीय चाँदनी यादवको हत्या आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बालिकाको आमा राजकुमारी र बुबा लालमान राई रहेका छन्। प्रहरीले उनीहरूलाई भारतबाट पक्राउ गरेर आइतबार मोरङ ल्याएको हो। यसअघि बालिकाको हत्याको आरोपमा प्रहरीले 8 जनालाई नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएका मध्ये 4 जना घटनामा संलग्न देखिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी वेदप्रकाश जोशीले जानकारी दिए। यसअघि प्रहरीले बालिकाको हजुरबुबा 57 वर्षीय सरजुग मण्डल, उनकी पत्नी जानकी मण्डल, बालिकाको मामा रामबाबु र माइजू जानकी देवी मण्डललाई पक्राउ गरेको थियो। पक्राउ परेका 6 जनालाई मोरङ प्रहरीले आइतबार कर्तव्य ज्यान मुद्दामा 5 दिनको पहिलो पटक म्याद थप गरेर अनुसन्धान सुरु गरेको डीएसपी जोशीले जानकारी दिएका छन्। चाँदनीको प्रेमीबाट छुटाउन बाबु आमा र मावली परिवार मिलेर हत्या गरेपछि मावली घरदेखि 125 मिटर उत्तरमा 4 फिट गहिरो खाल्टो खनेर गाडेको अवस्थामा शुक्रबार शव फेला परेको थियो। चाँदनीको घर भारत बिहार प्रदेशको छपरा जिल्लामा हो। उनी पुसको पहिलो हप्ता आमा राजकुमारी र दाजुसँग मामा घर विराटनगर आएकी थिइन्। आमा घर आएको एक महिनापछि 11 माघमा हत्या भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। यद्यपि प्रहरीले हत्याको मिति पत्ता लगाउन घटनाको अनुसन्धान गर्दै आएको र पक्राउ परेकाहरूबाट भने घटनाका बारेमा थप कुरा खुल्ने डीएसपी जोशीले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। म्याग्दीको कुमारी बहुद्देश्यीय सहकारीको रकम अपचन गरेको आरोपमा 5 जना पक्राउ परेका छन्। प्रदेश सहकारी रजिस्ट्रार कार्यालयको छानबिन प्रतिवेदनका आधारमा प्रहरीले अपचलमा दोषी देखिएका उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सहकारीका संस्थापक सचिव राजकुमार थापा, पूर्व ऋण समितिका संयोजक मनप्रसाद थजाली, पूर्व अध्यक्ष थमनबहादुर गर्जुवा, पूर्व व्यवस्थापक रुद्रबहादुर गुरुङ र पूर्व सचिव देवी कुमारी थापा रहेका छन्। राजकुमार नेकपा एमालेका नेता तथा जिल्ला समन्वय समिति म्याग्दीका प्रमुख हुन्। सहकारीको रकम अपचलनको मुख्य योजनाकार नै उनी रहेको छानबिन समिति प्रतिवेदनले देखाएको छ। सहकारीको 1 अर्ब 49 करोड रुपियाँ हिनाबिना भएको छानबिन प्रतिवेदनमा उल्लेख गरिएको छ। थापाले सहकारीको रकम ढुकुटी खेलाउने, आफ्नो बोर्डिङ स्कुल, घर जग्गा खरिद तथा व्यक्तिगत कामका लागि दुरुपयोग गरेको आरोप लागेको छ। सहकारीमा समस्या देखिएपछि 2081 जेठ 25 गते सहकारीको सञ्चालक समितिले सहकारीको आर्थिक गतिविधि छानबिन गर्न सहकारी रजिस्ट्रार कार्यालयलाई पत्रचार गरेको थियो। लगत्तै कार्यालयले छानबिनका लागि विज्ञ टोली खटाएको हो। संस्थाको वास्ताल विवरणमा रहेका खाताका लेजरमा भेटिएको कारोबारको अध्ययन गरिएको वित्तीय विश्लेषक निर्मल गौतमले जानकारी दिए। छानबिनपछि रजिस्ट्रार कार्यालयले हिसाब मिलाउन एक वर्षको समय दिएको थियो। दिएको समयभित्र करिब 7 करोड हाराहारी मात्रै रकम मिलान भएको देखिएको छ। अझै 1 अर्ब 42 करोड मिलान हुन बाँकी देखिएको रजिस्ट्रार कार्यालयले जनाएको छ। हिसाब मिलान नभएपछि रजिस्ट्रार कार्यालयले कानुनी कारबाहीको प्रक्रिया सुरु गर्न सिफारिस गरेको रजिस्ट्रार भेषराज रिजालले जानकारी दिए। धेरै समय दियौँ, हिसाब मिलान हुँदै भएन भन्दा पनि हुन्छ, त्यत्रो हिनाबिना छ, थोरै रकम मात्रै मिलाएको थियो। उनले भने अब मिल्ने अवस्था नदेखिएपछि कारबाहीको सिफारिस गरिएको हो। थापाले सहकारीको ठूलो रकम बुद्ध एकाडेमीमा खर्च गराएका छन्। त्यसबाहेक विभिन्न ठाउँमा घर जग्गा जोड्न पनि उनले सहकारीको रकम दुरुपयोग गरेको आरोप छ। उनी संस्थापक सचिव हुनु भने निवर्तमान उपाध्यक्ष। 2065 सालमा सहकारी खुल्दा सचिव रहेका उनले 2075 सालसम्म सचिव नै भएर काम गरे। त्यसपछि भने 2079 सालसम्म उपाध्यक्षका रूपमा काम गर्दै आएका थिए। छानबिनकर्ताले गरेको बयानमा अधिकांशले सहकारीको हालत बिग्रनुमा मुख्य जिम्मेवार थापा नै भएको बताएका छन्। सहकारीका बचतकर्तालाई नोक्सान पुर्याएको रकम असुल गरी बचतकर्ता र सेयर समेतको रकम भराई बाँकी रकम सरकारको नाममा कायम हुने व्यवस्था मिलाउनु पर्ने रिपोर्टमा उल्लेख गरिएको छ। बचतकर्ताको मात्रै 55 करोडभन्दा बढी अपचलन भएको देखिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एक भएर अगाडि बढेको खण्डमा नेपाली काङ्ग्रेसले देशको नेतृत्व लिने सम्भावना रहेको बताएका छन्। पोखरामा हिजो आइतबार काङ्ग्रेसको पोखरा महानगर समितिको तेस्रो सम्मेलनलाई सम्बोधन गर्दै उनले जित वा हारलाई स्वाभाविक रूपमा लिन कार्यकर्तालाई आग्रह गरेका छन्। यो पार्टी राष्ट्रका लागि, प्रजातन्त्रका लागि, मानवीय मूल्यका लागि, राष्ट्रियता मजबुत गर्नका लागि चलिरहेको पार्टी हो। यो पार्टीको धेरै ठूलो योगदान छ, जिम्मेवारी पनि छ। यहाँका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, कहिलेकाहीँ जित हार होला, हार्दैमा पनि पार्टी कमजोर हुने कुरा छैन, जित्दैमा पनि धेरै उत्ताउलो हुने कुरा छैन। पोखरा अत्यन्तै सुन्दर र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण ठाउँ रहेको बताउँदै उनले माछापुच्छ्रेमा कालो देखिएकोमा चिन्ता व्यक्त गरेका छन्। म विद्यार्थी राजनीतिमा हुँदा जहाँ यहाँ जेलमा पनि थुनेको थियो केही दिन, यहाँबाट छुटेपछि माछापुच्छ्रे कस्तो राम्रो देखिन्थ्यो, सारा हिउँले ढाकिएको थियो, अहिले हिउँ पनि पहिले जस्तो छैन। उनले भने हिउँ पनि पग्लिसक्यो, सुकिसक्यो, यहाँ हिउँ टिक्नै सक्दैन, त्यस्तो अवस्था छ। प्रदूषणको समस्या विश्वव्यापी हुन सक्ने भए पनि पर्यावरण जोगाउन यहाँबाट पनि काम सुरु गर्न सकिने उनले बताएका छन्। यो अत्यन्तै सुन्दर ठाउँ हो, राम्रो ठाउँ हो, महत्त्वपूर्ण ठाउँलाई अझै सुन्दर महत्त्वपूर्ण बनाउन सकिन्छ। यस काममा नेपाली काङ्ग्रेसले नै नेतृत्व लिएर अगाडि बढ्नुपर्ने देउबाको भनाइ छ। सम्मेलनमा काङ्ग्रेस सहमहामन्त्री जीवन परिवारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानका लागि काङ्ग्रेसले पहल कदमी लिनुपर्ने बताए। उनले माछापुच्छ्रे हिउँविहीन भएको अवस्थाका बारेमा अन्तर्राष्ट्रिय मञ्चमा आवाज उठाउनु पर्ने उल्लेख गरेका छन्। पोखराका 9वटै तालको संरक्षणका लागि नेपाली काङ्ग्रेसको महानगर समितिले गुरु योजना बनाएर पूर्वाधार खडा गर्न सक्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गायिका एलिना चौहानले आफ्नो व्यक्तिगत जीवनको बारेमा एउटा ठूलो खुलासा गर्दै आफ्नो सम्बन्ध विच्छेदको निर्णयको बारेमा खुलासा गरेका छन्। कलाकार कर्मीसँग कुराकानी गर्दै उनले भने, तपाईहरूलाई पत्यार नलाग्न सक्छ, तर यो सत्य कुरा हो। पछिल्लो समय उनको व्यक्तिगत जीवनलाई लिएर धेरै चर्चा चलेका थिए, जसलाई उनले आफूले पुष्टि गरेका छन्। हाम्रो विशेष कुराकानीमा एलिनाले भनिन्, सम्बन्ध विच्छेद सहज निर्णय होइन, जीवनमा कतिपय कुरा सोचे जस्तो हुँदैन, तर हामी अगाडि बढ्नुपर्छ। उनका अनुसार यो एउटा कठिन तर आवश्यक निर्णय थियो, जसले उनलाई जीवनको नयाँ अध्यायको सुरुवात गर्न प्रेरित गरेको छ। एलिनाले आफ्नो सङ्गीत यात्रामा केन्द्रित रहेको बताउँदै भनिन्, यो परिवर्तनले मेरो करियरमा सकारात्मक प्रभाव पारेको छ। म अहिले नयाँ गीत र प्रोजेक्टहरूमा व्यस्त छु जसले मेरो सङ्गीत यात्रा अझ मजबुत बनाउनेछ। उनको यस आत्मविश्वास र सकारात्मक दृष्टिकोणले धेरैलाई प्रेरित गरेको छ। एलिनाले सामाजिक सञ्जाल मार्फत पनि आफ्नो फ्यानहरूलाई धन्यवाद दिइरहेकी छन् र उनीहरूलाई सकारात्मक सोच राख्न पनि आग्रह गर्दै भनेकी छन्, सकारात्मक सोच राखौँ र जीवनमा आउने चुनौतीहरूलाई सहज रूपमा स्वीकार्न सक्नुपर्छ। उनका प्रशंसकहरूले यस निर्णयमा समर्थन जनाउँदै उनलाई हौसला दिइरहेका छन् र भविष्यमा उनका सङ्गीत प्रोजेक्टहरूको सफलता अपेक्षासम्म पुर्याउने विश्वास गरेका छन्। एलिना चौहानको व्यक्तिगत जीवनमा आएको यो परिवर्तन उनका सङ्गीत यात्रामा कस्तो प्रभाव पार्नेछ भन्ने कुरा हेर्न बाँकी छ। यस परिवर्तनको साथ उनी नयाँ उचाइमा पुग्ने र थप सफलता हासिल गर्ने अपेक्षा गरिएको छ।